पोलिटिकल प्रब्लमको समाधान पोलिटिकल सोलुसन हो नि त। राजनीतिक समस्याको समाधान भनेको राजनीतिक समाधान हो। त्यो राजनीतिक समाधान भनेको अनौपचारिक मात्र हुँदैन नि त, बोलेर मात्र हुँदैन नि त, कुनै औपचारिक प्रक्रियाबाट जानुपर्ने होला। त्यत्रो 3-3 दिनसम्म वार्ता हुनसक्छ। त्यो वार्ताकै आधारमा मौखिक रूपमा चाहिँ कुराकानी भएको कारणले संसद प्रतिनिधि सभा डिजल्भ हुन सक्ने अवस्था रहन्छ, तर त्यसलाई लिपिबद्ध गर्नु पर्दैन। भोलि गएर कुनै पनि प्रश्न उठ्यो यही आन्दोलनको सम्बन्धमा भने भोलि गएर के जवाब दिने हामीले?
अब कानुनी रूपमा पनि त अहिले समस्याहरू आउन सक्छ, संवैधानिक रूपमा समस्याहरू आउन सक्छ।
समस्याहरू आउन सक्छ। उदाहरण दिन्छु, उदाहरण
ठ्याक्कै उदाहरण दिन्छु है, कानुनको कुरा मात्र गरौँ, संविधानको मात्र गरौँ।
ठ्याक्कै 2069 सालको संविधान सभामा लगभग लगभग डेडलक भयो। अब राजनीतिक समाधान सम्भव नभएपछि राजनीतिक दलहरू एकसाथमा आए, सहमति गरे, आम सहमति गरे। आम सहमतिका आधारमा खिलराज रेग्मी श्रीमानलाई चाहिँ नियुक्ति गर्ने कुरा भयो। त्यति बेला डिसेन्डिङ ओपिनियन दिने त अहिलेको हाम्रो सुशीला कार्की श्रीमान हो नि त, होइन? तर पनि किन त्यसलाई सदर गरियो भन्दाखेरि राजनीतिक सहमति थियो। त्यसको अभावमा भोलि गएर अदालतमा प्रश्न उठ्यो भने राजनीतिक सहमति त हामीसँग छैन। राजनीतिक सहमतिको आधारमा यो संविधान भनेको त पोलिटिको लिगल डकुमेन्ट हो नि त। लिगल डकुमेन्टमा तपाईँले पोलिटिक्सलाई हटाइदिनु भयो भने यसले आफ्नो लिगल अथोरिटी देखाउँछ। संविधानको धारा 76(5) को व्याख्या सम्बन्धमा शेरबहादुर देउवा विरुद्ध प्रधानमन्त्री ओली समेतको मुद्दामा अदालतले व्याख्या गरिसकेको छ, त्यो भोलि गएर आकर्षित हुँदैन। त्यो सबै समस्या आउँछ नि त। त्यसको लागि अहिले पनि समाधानको उपाय छ, समाधानको उपायहरूतिर जानु पर्यो।